धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु धरान 17 को यो खैरेनी बस्तीमा, खैरेनी टोल विकास संस्थामा। यहाँनिर चाहिँ म किन आएँ भने केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ यहाँनिर खानेपानी 1 लाख लिटर खानेपानीको लागि बाटो खनिएको थियो। त्यो बाटो के भयो त भन्ने कुरो चाहिँ मलाई चाहिँ उत्सुक लाग्यो कि मैले यहाँनिर रिपोर्टिङ गरिरहेको थिएँ र के भयो भन्ने कुरा चाहिँ म अब यहाँनिरको वडा अध्यक्षज्यूसँग पनि गफ गर्छु। तर मैले देख्दा चाहिँ बाटो बिग्रेको जस्तो देखेँ कि। ल हेर्नुहोस्, यो माथि वडा अध्यक्षज्यू पनि माथि हुनुहुन्छ, हाम्रो शान्ता राईज्यू। ल यो बाटो चाहिँ हिजोको अविरल वर्षाका कारण निकै दयनीय बनाएछ, बगाएछ भनौँ न। देख्न सक्नुहुन्छ यसरी। म चाहिँ यो के भएछ भन्ने उत्सुक जाग्यो, तपाईँहरूलाई पनि कोही कोहीलाई लाग्न सक्छ। हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँग पनि जानकारी लिनेछु। अध्यक्षज्यू ल नमस्कार छ।
नमस्कार।
बाटो त अलिकति है,
बाटो त पानीले गर्दा खत्तम बनायो।
माथिसम्म यस्तै छ कि के छ?
यस्तै हो, अब यो भर्खर सुरुवातको बाटो हो, अब माटो नै बाँधेको थिएन, त्यो माथि पानी परेको परेकै पानीले गर्दा चाहिँ खत्तम बनायो बाटो।
भनेपछि यो पानीले गर्दा गाडी माथि नपुगेर अलिकति शिलान्यासमा पनि ढिलो भइरहेको छ होइन?
हजुर, यत्तिकै गाह्रो ढिलो भइराखेको छ। हजुर हजुर
अब यस्तो उग्रियो भने चाँडै हुनेछ।
हजुर। अब उग्रो भने चाहिँ छिटै गर्नु।
लु हिँड्नुहोस् अध्यक्षज्यू, अघि अघि तपाईँ हिँड्नुहोस्।
आउनु है दिदी, माथिसम्म जाउँ भन्नुहुँदैछ कि, अनि साथी छैन कोही बोलाएको।
ल माथिसम्म कस्तो बनायो बाटो होइन?
बाटो त खत्तम छ।
बाटो अध्यक्षज्यू, अनि हिजो आएको बाढीले यता गाउँतिर के कसो क्षति पुऱ्यायो, के छ कसो छ? तपाईँ त टोलको अध्यक्ष, एउटा टोलको अभिभावक होइन, के कसो छ त?
पानीले अब हाम्रो बस्तीमा चाहिँ पहिले चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, अहिले चाहिँ ठिक ठिकै, अब यी ठिक ठिकै त के देखिहाल्नु भएको छ, यी यस्तो छ अवस्था। अब हामीले पनि यो पानी ट्याङ्कीको लागि बाटो बनाएको अलमल्ल परिरहेछ, झन् यतै खोलै पसेर यत्रो दुईटा खोला भइसक्यो, झन् बिजोग बनायो।
यो झन् बगाउनु आँट्यो हामीलाई।
खोलाइ पो भएछ नि अध्यक्षज्यू।
हजुर, मासतिरको पानी जति सबै डोलिएर यता आयो, यता आएपछि खत्तम भयो।
कति गर्मी हो।
अब
अस्ति यो के गाडीहरू पनि आएको थियो माथि?
होइन, यो टिप्परले खन्दा खन्दैको यो जुन दुईपट्टि चक्का बसेको त्यहीँबाट चाहिँ पानी कुद्यो क्या झन् बाटो।
ए ए ए ए डोजरकै यो डोब हो।
डोजरकै। हजुर, पानी अब यो बाटो खनेको ऊदेखि आइतबारदेखि सुरु काम गर्ने भन्नुहुँदै थियो, त्यहाँदेखि पानी परेको यो अझै परिराखेको छ, बाटो नै राम्रो भएको छैन,
भनेपछि अहिले सायद परेको छैन,
सायदै जुराउनु सकेको छैन।
यो मौसमले सायद जुराउनु दिइरहेको छैन।
हजुर, मौसमले गर्ने गर। यहाँ त हिँड्नु सक्नु थिएन, यो पानीले कुटेर कुटेर यस्तो अलिक बस्दो रहेछ, यो सबै हिलो जति बगायो।
ए ए ए भनेपछि पानी आएको राम्रो पनि नराम्रो पनि दुइटै उ छ है।
यो माटो बसेको थिएन, एक माथि माथि हिलो चाहिँ बगाएर लग्यो। अब यहाँ हेर्नु न, यहाँ यस्तो माथिको खोला,
ए यहाँबाट कटाइदिनु भएको रहेछ नि त अलिकति है।
माथिबाट खोला फर्केर आएको यो चाहिँ, यो सबै खोला फर्केर आयो, यहाँ यता पसिगयो, यहाँदेखि उँभो त बाटो झन् बिगाऱ्यो।
ए ए ए ए ए यहाँभन्दा माथि
भेनाले थुनेको नि तल हाम्रो बाख्रा खोरमा खत्तेको यो पानी तल हाम्रो घरको बाख्रा खोरभित्र खत्तै पस्छ यो पानी।
हजुर, ए पछि त्यही भएर
अनि
पानी।
यहाँ माथि त्यही भएर त्यो ऊ लगाउँ भनेको मैले चाहिँ होम पाएँ, नभए त यो त बाटै बाटो जान्थ्यो नि त यो पानी त।
ए ए ए
बाटो गएर सबै हाम्रो घरमा
हजुर,
ए
यहाँ ठुलो पानी पर्दा अस्ति भेना आएर यो गरेर त्यो जति पुऱ्यो, नभए त बाटै बाटो जाँदा त हाम्रो बाख्रा खोर
भनेपछि
हजुर।
क्या
त्यो त अस्ति हामी भेट भएकै दिन बेलुका सक्नु भएछ नि मेलो त।
त्यो बेलुका होइन, त्यसको भोलिपल्ट पनि आउनुभयो, माथि अलिकति समाउनु भयो, अनि
ए ए ए ए बनाउने ठाउँमा।
भोलिपल्ट चाहिँ एक बेला मात्रै, हाफ बेला त्यो के अरे तेल सकिगएछ जेसिबीको, तेल सकिएकोले चाहिँ ढिलो भयो।
ए ए हाफ बेला। ए ए ए भनेपछि अब बाटो त अलिअलि धस्केछ पनि, नयाँ माटो है।
ए हजुर, भर्खर अब सुरुवातको बाटो
फेरि एक लट त पन्साउनै पर्ने रहेछ नि त डोजर।
पन्साउनै पर्ने भयो। यी यतातिर यी सबै बगाएर यस्तो बनायो, यता उँभो बढ्यो।
ए ए ल
त्यसैले यो खत्त लान्छ कि क्या हो,
हजुर,
रोड पारी पुर्याउँछ कि क्या यस्तै झरी भोग्नु त यो सरकारी जेसिबीले हल्लाएको पानी सबै
हो एक दिन त पुरै आयो नि।
भनेपछि सर्दुपट्टिबाट चाहिँ पहिले जतिको अलिकति आएन बाढी।
हजुर हजुर, सर्दोपट्टिबाट त्यो बिजुली अफिसको वालले गर्दाखेरि अलिकति थुनो।
थुनो।
हजुर, त्यो पानी नभए यो खोलामा आउँथ्यो, यो खोलामा आएपछि सबै उँधो पस्थ्यो क्या।
ए ए
तल तल खोलाको डिलको बस्तीलाई हिजो 13 नम्बरको जस्तै बनाउँथ्यो, तर त्यो पानी चाहिँ तल बाटोतिर गएछ, पारी पारी नै।
ए ए निकै धस्केछ, फेरि मेन्टेनेन्स गर्नुपर्ने बेला भएको रहेछ।
एकचोटि त गर्नैपर्छ यहाँनिर। पानी अझै आइराखेको छ।
त्यही त,
यहाँ त मूल पो पलाउँदो रहेछ नि दिदी।
यो त खोल्सी यो आउँछ नि त।
पानीको मूलै पलाएको छ।
पानी पर्दा मुलै घर घरमा पलाउँछ, पानी नपर्दा बोकेर।
गाह्रो।
ल
यहाँनिर चाहिँ सिम नै हुँदो रहेछ।
एहे
यस्तो खालको माटोमा चाहिँ पानी जहिले हुन्छ क्या।
आइरहेको छ है,
बलौटीमा के अरे
भाँसिने रहेछ।
यहाँ चाहिँ आउँदो रहेछ।
भनेपछि फेरि दुखी तुल्यायो के हौ अध्यक्षज्यू?
दुखी त धेरै दुखी। मेन त अब आइतबारदेखि काम सुरु हुने भनेको त्यहाँ रोकिदियो, कामै सुरु भएको छैन। अब काम सुरु नभएपछि हामीलाई नै कस्तो खल्लो हुन्छ।
खल्लो हुन्छ।
अब पहिले पनि यता त्रास छ, त्यत्रो जेसिबी लगाई यस्तै बनाएको, त्यहाँ त्यतिकै भयो। कतिजनाले त मलाई सोधिसक्नु हुँदैन अरे, खै के मिलेन अरे भन्ने खालको कुरा पनि हिजो गर्दै थियो। तर मान्छेले अब के के भन्छ भन्छ।
तपाईँले चाहिँ माथि होइन, यो मैले अस्ति राजु सरलाई पनि सोधेको थिएँ, त्यो चाँडै नै यो पानीले र बर्खाको कारणले गर्दा हो, नभए हामी चाँडै सुरु गर्छौँ भन्ने कुरा गर्नुभएको थियो खानेपानीको हाकिम साहबले।
हजुर हजुर हजुर, त्यही नै भनिराख्नु भएको छ। यहाँनिर काम सुरु नभए पनि दिनमा एकचोटि त फोन गरेको गरेकै गर्छु नि।
ए गरिराख्नु भएको छ, ताके त लगाइराख्नु भएको छ।
अब के हो के हो नि अहिलेको राजनीति र के जति छिनछिनमा बदलिन्छ।
ल यही ठाउँमा है 1 लाख लिटर पानीको ट्याङ्की बनिने ठाउँ यही हो। र यो आउने यहाँ बनाउनु आउने सवारी साधनको लागि चाहिँ बाटो बनाइएको थियो, त्यो चाहिँ हिजोको पानीले अलिकति धेरै नै क्षति पुऱ्याएको छ। अनि त्यही अध्यक्षज्यूसँग के कसो हो भन्नुको निम्ति चाहिँ म यहाँ रिपोर्टिङ गर्न आएको छु।
यहाँ हाम्रो दिदीलाई पनि मजाले बोल्नुहुन्छ
अनि अध्यक्षज्यू अब के कसरी अगाडि बढ्दै हुनुहुन्छ त यो टोल विकासतिर?
यस्तो।
जनताहरूको के छ समस्याहरू?
हजुर, टोल विकासमा त सर अब हामीले सानो सानो कुराहरू पनि हामी अब सबैजना बसेर नै छलफल निर्णय गर्छौँ। हाम्रो महिनामा एकचोटि मिटिङ हुन्छ। अब सानो ठाउँ भए पनि हाम्रो टेलोको अब कुन कुरामा अब के को आवश्यकता छ, हामीले के गर्दा अब हामीले चाहिँ त्यही हो, महिनामा एकचोटि मिटिङ हुन्छ। अब के कुराको आवश्यकता छ, हामीले के गर्दा चाहिँ राम्रो हुन्छ, अब यस्तो यो बाटोहरू अब जुनसुकै कुराहरू पनि हुनेछ भने, अब यस्तो आउँदैछ भने हाम्रो छलफल भएर नै अगाडि बढ्छौँ। सबैजनाको सहमति छ, अब यसरी गरौँ यस्तो गरौँ, अब कुन कुराले अब हामीलाई सजिलो हुन्छ त्यसमा चाहिँ अब सबैजनाको सहमति नै हुन्छ। अनि यो ट्याङ्कीको बारेमा पनि हामीले धेरै छलफल नै गरेर बढाएको। मेन चाहिँ अब यो ट्याङ्कीमा चाहिँ मानेको पनि थिएन। अब यही भिडियो मार्फत भन्छु, मैले निवेदन लेखौँ भन्दा मलाई अब त्यति निवेदन प्रक्रियाहरू मिलाएर आउँदैन। मैले अब निवेदन लैजाउँ, अब एक दुईचोटिको लागि हामीले गर्नैपर्छ भन्दा अब धेरै त नभनौँ, एक दुईजनाले पहिले पनि हामीले धेरैचोटि गरेको हुँदैन भन्ने खालको कुराहरू पनि नउठेको होइन, उठेको हो। तर मैले भने अब हामीले त्यो हुँदैन भनेर हामीले जानै छोडियो भने त झन् नदिनु पनि सक्छ, एकचोटिको लागि जाउँ न त भनेर चाहिँ प्रक्रिया बढाउँदाखेरि चाहिँ जस दिनुभयो, एकदम हामी चाहिँ खुसी छौँ। किनभने उहाँहरूले चाहिँ अब हुँदैन भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो, दिँदैन अब मेयर साहबको बोली त्यही हो, हुन्छ हुन्छ भन्छ, पहिले पनि नदिएको भन्ने खालको पनि कुरा चाहिँ उठेको। तर मैले नै मेरै जबरजस्ती जबरजस्ती गरेको त्यो निवेदन लेख्नुमा चाहिँ, अनि अब नभन्दै गयौँ पनि, दिनु पनि भयो, एकदम खुसी छौँ यो विषयमा चाहिँ।
अब यो खानेपानीको यो मुद्दा पछाडि चाहिँ के के मुद्दा छ त टोल विकासमा तपाईँको?
टोल विकासको मेन अब हामीले चाहिँ यो पानी छ, पानी पछाडि यो एउटा कलपट छ, अहिले आयौँ नि हामीले त्यो, र अब ड्रेन नभए पनि त्यो कलभर्ट चाहिँ एकदम आवश्यकता हामीलाई ठुलो आएको छ र कुरा पनि राखेको छु, इस्टिमेट पनि बनिसकेको छ। अनि मेयर साहबले भन्नुभएको छ अब श्रमदानबाट गरौँ, अब त्यति ठुलो बजेट पनि होइन रहेछ। पोहोर जाँदाखेरि अलिक हामी ढिलो पनि गयो। अब मेरो यो टेलो अध्यक्ष भनेको अलिक ढिलो ढिलै पनि सुरु भयो। भइकिन म गएर भन्दाखेरि अब अलिकति तपाईँहरू टाइममा आएको भएदेखि मेरो अब मेयर कोष के केबाट कटाएर भए पनि म बनाउनु गर्थेँ। अहिले चाहिँ अलिकति ढिलो भयो, बजेट छैन। अब यो आउँदो सालको लागि चाहिँ अब गर्नुपर्छ, तर श्रमदानबाट गर्नुपर्छ है भन्नुभएको छ। अस्ति यो हाम्रो कार्यकाल के अरे यो वर्षको शैक्षिक सत्र सकिने बेलामा पनि गएको थियौँ, आर्थिक वर्ष।
आर्थिक वर्ष।
अनि उहाँले भन्नुभएको छ श्रमदानबाटै गर्नुपर्छ, त्यहाँनिर चाहिँ भन्नुभएको छ।
के लाग्छ त श्रमदानबाट कलभर्ट बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब सबैजना हजुर,
अहिले त पछिल्लो समयमा त फेरि श्रमदानलाई भ्रमदान हो भनेको छ।
अब त्यो भ्रमदान भनेको चाहिँ यस्तो हो, जो जानुहुन्न नि अलिकति उहाँहरूले विरोध गर्नुहुन्छ, त्यही हो भ्रमदान भने। अहिलेसम्म अब श्रमदान होइन भनेको भए किन मान्छे हजारौँ त्यहाँनिर 500 300 भन्दा उँधो कम हुँदैन मान्छे। त्यो भ्रमदान भएको भए त सायद मेयर साहबको यो अभियान 6 महिना वर्ष दिन पनि टिक्दैन थियो होला। तर अब यतिको वर्ष टिकिराखेको छ, झन् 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 मान्छे बढिराखेको छ। अब यहाँ मात्रै होइन, अब नेपाल अधिराज्यभरि नै कति ठाउँ अब यस्तो श्रमदान सुरु भइराखेको छ। अब त्यो भ्रमदान भइदिएको भए त उहाँहरूले त त्यो काम त सुरु गर्नुहुन्न थियो होला। अब यहाँ पो भ्रमदान भयो त त्यहाँ चाहिँ के भन्ने। अहिले अब भोजपुरतिर पनि गरिराखेको रहेछ, यता पश्चिमतिर पनि गरिरहेको रहेछ। अब दमकतिर हेर्नु, इलामतिर हेर्नु, अब यहाँ त ल धरानवासीलाई त भ्रमदानै भन्न नि हामी मान्छौँ, उतातिर चाहिँ के भन्नुहुन्छ त उहाँहरूले? त्यही हो मेरो उहाँहरूले गर्नुहुन्छ नि भ्रमदान भनेर, उहाँहरूलाई पनि यो एउटा क्वेसन जस्तै हो कि ल धरानमा भ्रमदान भयो अरे, इलाम अब भोजपुर अब जति पनि सुनेको ठाउँतिर अब पहिले यो सिन्धुलीतिर पनि चलो श्रमदान, त्यो चाहिँ के हो त, उहाँहरूले के नाम दिनुहुन्छ? उहाँहरूलाई नै क्वेसन यो चाहिँ।
होइन, जनताबाट चुनिएर गएका नेता माननीयज्यूहरूले नै त्यसो भन्नुहुन्छ। उहाँहरूले के त जनता र देशको लागि केही गर्ला झन् भन्ने आश लाग्छ त तपाईँलाई?
यस्तो हो, उहाँहरू भनेको अब हाम्रै भोट लिएर जानुभएको हो। अब उहाँहरूलाई यस्तो, उहाँहरूले चाहिँ कस्तो भने अब भ्रमदान भन्नुहुन्छ भने उहाँहरूले भ्रम छर्नुभयो, त्यो म जस्तो छु नि अरूलाई त्यस्तै देख्छु कि उहाँहरू नै त्यस्तै सोचमा जानुहुन्थ्यो होला र उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भन्नुहुन्छ। खोइ अब भ्रमदान भएको भए त भनिहालेँ नि, एक दिन गइन्थ्यो होला, दुई दिन गइन्थ्यो होला, त्यहाँदेखि त मान्छे जानै छोडिहाल्थ्यो नि। अब हाम्रो मेयर साहबलाई पनि उहाँ मात्रै गएर त श्रमदान चल्दै चल्दैन थियो नि, उहाँ एक्लै हिँड्नुहुन्थ्यो होला, खोला गए पनि जङ्गल गए पनि कसैले देख्दैन थियो होला। तर हामी यत्रो एउटा मौरीको राना जस्तो भएर उहाँ हिँडिराख्नु भएको छ, त्यत्रो जनताले पछ्याइराख्नु भएको छ। त्यो त अब हाम्रो माननीयज्यूहरूले पनि बुझ्नुपर्ने हो कि उहाँहरूले पनि अझै पनि राम्रो काम गर्यो भने यस्तै हो क्या जनता त, जसले राम्रो काम गर्छ नि उसको पछि लाग्ने, हाम्रो हर्क साम्पाङलाई मात्रै पछि लाग्ने होइन कि। अब जुनसुकै पार्टीको होस्, जेसुकै मान्छे होस्, पार्टी बिनाकै मान्छेले पनि राम्रो काम गर्छ भने उहाँको पछि लागिन्छ क्या। अब नराम्रो बाटो नराम्रो काम गर्छ भने त हामी अवश्य लागिँदैन। त्यही हो उहाँहरूलाई चाहिँ।
अध्यक्षज्यू, जनताले नेता चाहिँ कस्तो छान्नु चाहँदो रहेछ त? तपाईँलाई के लाग्छ त अहिले पछिल्लो समयलाई निहालेर हेर्दाखेरि?
अब हजुर, अब हामी जनता भएको कारणले चाहिँ कस्तो खालको लाग्छ भने हामीलाई त जे जस्तो भए पनि हाम्रो एक छाक बिहान बेलुका दुःख टरेर हामीलाई दसैँ हजारको जागिर मिलोस्, त्यस्तो दिलाइदिने मान्छे भए हामी त्यस्तोलाई चाहिँ चुन्छौँ कि। यतिको वर्षसम्म उहाँहरूले भन्नुहुन्छ नि अब यो के गर्छ र यो भनेको 5 वर्ष हो के जति हो, यस्तो 5 वर्ष त कति वर्ष गयो, त्योभन्दा अगाडि पनि त उहाँहरूले गर्नुभएको थियो नि, उहाँहरूले पनि त गर्नु पर्थ्यो भन्छु क्या। किन अरूलाई क्वेसन गरिराख्नु, यो हर्क साम्पाङले यस्तो गरेन उस्तो गरेन, उहाँ भनेको त हिजो अस्ति आएको मान्छे हो, भर्खर पलाउँदै गरेको बिरुवा हो। उहाँहरू अब जुनसुकै पनि अगाडि अब यतिको वर्षसम्म के हामीले बाल्यकाल हामीले जान्दाखेरि पनि पार्टी नै भन्थ्यो, पार्टीको पछि पनि हामी नहिँडेको होइन। अब हाम्रो बाउ बाजे जुन पार्टीमा हिँड्थ्यो हामी त त्यही, साँच्चै भन्नु भने हामी पनि एउटा पार्टीबाट नै धेरै लडाइँ लडेर आएको क्या, हामीलाई संस्कारै त्यही सिकाएको थियो, ढुङ्गा हान्नु सिकायो, लाठी हान्नु सिकायो, त्यही बाटोमा हिँड्यौँ पनि। तर पछि गएर अहिले आएर थाहा हो कि त्यो पार्टी भनेको चाहिँ हाम्रो घरको बाबुआमा जस्तो लाग्थ्यो क्या। कसैले नाम लियो भने पनि रिस उठ्थ्यो। त्यो त्यस्तो खालको मान्छे हामीलाई पढाउने सर सुद्धा हामीले क्लासमा पढ्दा मात्रै सर भन्थ्यौँ क्या, बाहिर निस्किँदा नबोलेर हिँड्ने मान्छे हामी, त्यस्तो खालको मान्छे हो। तर अहिले आएर चाहिँ साँच्चै भने पार्टीमा पनि अलिकति कस्तो खिन्नता लाग्छ। एउटा आफूले मनबाट चाहेको, बाल्यकालदेखि चाहेको पार्टी हो, तर अहिले आउँदा त्यही पार्टीलाई गाली गर्दाखेरि अब यही पार्टी भनेर त नखुलाउँ, तर पनि त्यस्तो दुःख चाहिँ लाग्दो रहेछ कि हामीले त्यति सक्रिय भएर लागेको मान्छे हो कि सानोमा।
अहिले के छ त, त्यतापट्टि सक्रिय भएर तपाईँलाई फाइदा छ कि यता अहिले हर्क साम्पाङको अभियानको मा चाहिँ सक्रिय हुँदा चाहिँ फाइदा
पार्टी अब त्यो बेला त हामीलाई अलिक सानै केटाकेटी बाल्यपनमै हो, अब ठुलो भएपछि त के हो कस्तो हो त्यो बुझ्यो। अब पार्टी अब बच्चापनमा चाहिँ बाबुआमाले यो पार्टीको यस्तो है भनेपछि अँ हो भन्ने लाग्थ्यो क्या। त्यो पार्टी भनेको के हो हामीलाई नै थाहा थिएन। पछि पछि चाहिँ अब थाहा भयो यस्तो अरे यस्तो अरे भन्ने भयो। तर अब हामीसँगै पढेको साथीहरू कोही मन्त्री पनि भएको छ, भएर यही धरामै सुनेकै उसले पनि सुन्छ भने यो कुरा चाहिँ उसलाई भन्छु, ऊ हामीले मकै भोटमा खाएर हुर्केको मान्छे हो। तर यहाँ मङ्गलाबारीमा भन्नुभयो अरे त्यो कुन सेन्टरमा कार सिक्न आएको, म त मन्त्री हो तँलाई थाहा छ भन्नु अरे। अनि त्यो भाइले चाहिँ मेरो ज्वाइँ पनि त्यही काम सिक्थ्यो क्या। अनि को भन्दा म फलानाको छोरी हो, ऊ मास्टरकै छोरी हो। अनि त्यसो भन्दाखेरि को रहेछ भन्दै कुरा गर्दै जाँदाखेरि चाहिँ अब हामीसँगै पढेको रहेछ। अनि त्यस्तो भन्दा अब म ठुलो लेभलमा पुगेँ, मैले यो भनेको मान्नुपर्छ भन्ने त्यो होइन कि पार्टीको सिद्धान्त होला छुट्टै होला, तर हामीले पार्टी भन्दा पनि व्यक्तिले बिगारेको हो क्या। पार्टीलाई दोष होइन, मान्छेले व्यक्तिले चाहिँ बिगारेको। पार्टी त जस्तो हिजो जस्तो थियो त्यो पनि आज पनि त्यस्तै छ, तर पार्टी होइन व्यक्ति सुध्रिनु पर्यो जस्तो लाग्छ।
तपाईँको साथी प्रधान के अरे मन्त्री भइराख्दाखेरि त्यो मन्त्री साथीले चाहिँ के गरिदियोस् जनता र देशको लागि जस्तो लाग्छ?
अहिले चाहिँ छैन, उहाँ पूर्व मन्त्री अरे भनेको सुनेको, के मन्त्री नेता त हो,
नेता त हो नि त, नेता हो नि, ऊ साथीले चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
यस्तो लाग्छ, कस्तो लाग्छ भने उहाँहरूले त्यस्तो गर्दा भन्दा पनि जनताको मन जितेर जाओस् क्या। हिजो हामीलाई जस्तो बाबाआमाले सिकायो नि त्यो बाटोमा नलागौँ। जनताले कुन कुरा गर्दा चाहिँ ठिक हुन्छ र कुन कुरा गर्दा ठिक हुँदैन। उहाँ भनेको त झन् हामीभन्दा धेरै पढे लेखेको मान्छे पनि हो, हामी त पढ्न पनि सकिएन, तर उसले त धेरै हामीभन्दा धेरै पढेको छ नि। अब उसलाई त थाहा छ यो कुरा गर्दा ठिक हुन्छ, यो कुरा गर्दा ठिक हुँदैन, बुझ्नु चाहिँ पर्ने हो। जनता कसरी खुसी हुन्छ र जनता कसरी लाग्छ भन्ने कुरा चाहिँ उसले बुझ्नुपर्छ जस्तो लाग्छ।
अहिलेको समयमा जनता चाहिँ कसरी खुसी हुने रहेछ त?
जनता भनेको त त्यो हामीलाई अब हर कुराको आवश्यकता छ, किन महँगी पर्छ। अब हामीले हर्क साम्पाङले भन्नुहुन्छ नि श्रमदान गरौँ, हामी आफ्नो आत्मनिर्भर भनेको हामी आफैले एक्लै गरौँ, त्यो त सही हो नि। हाम्रो घरमा खानेकुरा छैन, म 10,000को कुरा गर्छु अरे, मसँग एक रुपियाँ छैन, भोलि गएर ऋण काटेर चलाउला 2 दिन 3 दिन 5 दिन त चल्ला, त्यहाँदेखि त चल्दैन। अब त्यस्तै हो कि पार्टीले पनि हामीलाई एउटा आत्मनिर्भर गर्ने खालको चाहिँ जुनसुकै कुराहरू पनि हामीलाई गरिदियोस् न, कमसेकम हामीले 2 किलोमिटर 5 किलोमिटरै टाढा गएर काम गरेर पनि हाम्रो घर परिवार फ्यामिलीसँग बस्न पाऊँ। एउटा भन्छ नि एउटा रोजगारी होस् कि, 10,000देखि उँभोको माथि पनि नलिउँ, मानिलिउँ 10,000 चाहिँ हाम्रो मन्थली राम्रो आम्दानी आउने काम दियोस् त, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो आत्मनिर्भर हो। हामीले गरेर खान सक्छौँ कि एउटा आत्मबल आउँछ। त्यति त कमसेकम मेरो 10,000 त महिनामा आउँछ, त्यसले त म केही गर्छु। हामीले 10,000 खर्च गर्छौँ भने त्यसमा अलिकति केही न केही त हामी घरमा बस्नेले पनि केही त गरिन्छ नि, त्यो हुन्छ क्या। अनि त्यही भएर नेताहरूले पनि कमसेकम एउटा जनता एक घर बराबर एउटा रोजगारी होस् क्या, त्यही भन्न चाहन्छु म चाहिँ।
ल र अध्यक्षज्यू, तपाईँको पनि अब व्यस्त समय धेर नलिउँ होइन, अब जाँदा जाँदै सम्पूर्ण जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो सम्पूर्ण जनतालाई हामी सबैभन्दा त हामी आफै आफै सचेत हुनुपर्छ। अब हर कुराहरू अब पार्टी यो पार्टी त्यो पार्टी भनेर होइन, यो जात त्यो जात भनेर होइन, हामी आफै सक्षम हुनु पर्यो। म कुन बाटो लाग्दाखेरि सही छु, कुन बाटो लाग्दाखेरि गलत छु, त्यो चाहिँ छुट्याउनु पर्यो। त्यति नै भन्न चाहन्छु।
हुन्छ,
हस्, धन्यवाद।